ल साथीहरू, म चाहिँ यसरी तार तान्दैछु होइन। यी हेर्नु त, अड्कियो फेरि कता हो? आया ए अड्कियो के? हेलो साथीहरू, सो गुड मर्निङ एन्ड नमस्ते। के छ खबर? सन्चै हुनुहुन्छ नि होइन? सन्चै हुनुहुन्छ नि? अनि मलाई चाहिँ आज यस्तो लुक्समा के न्यू लुक्समा कस्तो देखिरहेको छ हौ? ह्यान्डसम देखेको छैन र? ल ठिक छ। अनि सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु र आजको नयाँ दिन सँगसँगै फेरि के त नयाँ भ्लग सुरुवात भइसक्यो। हजुरहरू सबैजनालाई मेरो आजको भ्लगमा के त welcome छ। मनदेखि मजाले हेर्नु पऱ्यो, इन्जोय गर्नु पऱ्यो, मनमा लागेको कुराहरू कमेन्ट गर्नु पऱ्यो, ए लाइक पनि नगर्ने होइन, हेर्न पनि अल्छी गर्ने, जाने अनि भागिहाल्ने, एक मिनट पनि नहेर्ने भिडियो होइन। 15-20 मिनटको भिडियो गराउँछु मैले, अनि एक मिनट पनि नहेरिकन भागिहाल्ने, अनि त्यो चाहिँ हुँदैन है, त्यो चाहिँ हुँदैन। सुरुदेखि लास्टसम्म मजाले भिडियो हेर्नु पऱ्यो, इन्जोय गर्नु पऱ्यो, के के गरिरहेको छु मैले होइन, सब हेर्नु पऱ्यो है त। अनि म चाहिँ होइन यस्तो के टक्क उठेँ है, यस्तो आँखा मिच्दै आएको थिएँ है, बिहान बिहान निन्द्रा पुगेको थिएन मेरो, यस्तो आँखा मिच्दै आएँ। अनि यता म यता सिधै ढोकादेखि टक्क लगाएर ढोकाको अगाडि पारिपट्टि हेरेँ कि मैले है। अनि पारिपट्टि हेर्दै गर्दाखेरि चाहिँ के देखेँ कि मैले यहाँ है, के देखेँ होला, के देखेँ होला, के देखेँ होला? हेर्नु त यहाँ, ल हेर्नु त, के हो यो, के हो? हेर्नु न यहाँ कस्तो टल्किएको र, कस्तो टल्किएको र, छ्या यस्तो कपाल पनि नमिलेको आज त यहाँ। त्यही हो, आज चाहिँ बिहान बिहान भ्लग गराइरहेको छु होइन। अनि आज चाहिँ मौसमले एकदम च्यालेन्ज गरेको कि मौसमले फेरि पुरा चिसो मौसम भए, पुरै बादलहरू एकदम गमक्क भए, रिसाएको मान्छे जस्तै होइन, रिसाएको त्यो हुन्छ नि कसैको रिसमा के पुरै गालाम्म गर्ने होइन, नाक ठुस्साउने हुन्छ नि होइन, त्यस्तै भइरहेछ आज आकाश पनि। अनि अलिअलि पानीको थोपाहरू पनि झरिसकेछन्। अनि यहाँ चाहिँ ईशा हाम्रो प्यारो मान्छे, प्यारो छोरी स्कुल आइसकेछन् यहाँ। ल तिम्रो नाम के हो भनिदिउ त ल यहाँ।
मेरो नाम प्रकृति बारगोले हो। म 3 कक्षामा पढ्छु। म 7 वर्षको भएँ।
ए म 7 वर्षको भएँ। अनि हाम्रो जुली छ यहाँ, तपाईँहरूले जुली देख्न सक्नुहुन्छ, हाम्रो जुली, जुलु जुलु हाई भनिदेऊ सानो, हाई भनिदेऊ, हाई भनिदेऊ त्यहाँ हाई। छ्या तिमी त त्यस्तो छौ कि नक्कली भएको छौ। हाई भनिदेऊ, हाई भनिदेऊ जुलु, हाई भनिदेऊ। ऊ यहाँ टाइगर छ, टाइगर आइज, टाइगर आइज ल। त्यही हो साथीहरू होइन, आजको दिन के कस्तो हुन्छ मजाले सुरुदेखि लास्टसम्म भिडियो हेरेर इन्जोय गर्नु होला। त्यही हो होइन। पानी परिसकेछ, जान त कहाँ जाने होला र आज होइन। त्यही हो, जे भए पनि आजको दिन के कस्तो हुन्छ मजाले हेर्दै गर्नु ल। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई मैले सधैँ भन्ने एउटै हो, सब्सक्राइब गरिदिनु होला। तर तपाईँहरूले गर्नुहुन्न क्या फेरि है, मैले जतिपटक भने पनि गर्नुहुन्न क्या हजुरहरूले, कहिले सुध्रिने होइन मान्छेहरू फेरि, छ्या कहिले सुध्रिने होइन न, यस्तो छन् मान्छेहरू, छ्या के जान्छ र हो, कसको के जान्छ र हो, गरौँ न हो, ड्याम कि ड्याम गरिदिउँ न हो है, गरिदिउँ है आज फटाफट गरिदिउँ। ए छिमेकीहरूलाई पनि भनिदिने, आफ्नो साथीभाइलाई पनि भनिदिने है, अङ्कल आन्टीको फोनदेखि पनि गरिदिने के, झ्याम झ्याम बार्गले भ्लग सर्च गर्ने, झ्याम झ्याम हानिदिने के है। ओके ल, अहिले भेट्नेछौँ, हेर्दै जानु होला, किप वाचिङ। ल साथीहरू, म चाहिँ अब लाग्न लागेको कामतिर है त। के काम भन्दाखेरिमा यहाँनिर माथि चाहिँ ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ बिजुलीको तार एउटा होइन। यो बिजुलीको तार चाहिँ पहिला चाहिँ हाम्रो बाबाहरूको पालामा चाहिँ बाबाहरूले चाहिँ पैसा उठाएर होइन जोगाड गरेर चाहिँ बिजुली ल्याउनु भएको रहेछ प्राइभेट। पहिला त सरकारी थिएन नि त होइन हाम्रो बाबाको पालामा, अहिले चाहिँ त्यो आएको छ नयाँ। यो आएको चाहिँ धेरै वर्ष भइसक्यो, हुन त 5 वर्षभन्दा धेरै भइसक्यो। अनि यो चाहिँ धेरै पहिलाको पुरानो हो कि। अनि यो तारहरू चाहिँ यत्तिकै खेरो गएर बसिरहेको छ होइन। अनि आज चाहिँ यो तारलाई टक्क एकै ठाउँ जम्मा गरेर यो तारलाई चाहिँ बेच्नुपर्छ भनेर चाहिँ बाबाहरूले भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामी यो तार तान्नको लागि जाँदैछौँ। अरू गइसक्यो, म चाहिँ लास्टमा भएँ आज है। ल कसरी तान्छ, के के हुन्छ आज काम, मजाले हेर्दै गर्नु ल। ओके, अहिले भेट्नेछौँ, let's see.
ओहो साथीहरू हेर्नु त, यहाँ त पुरै तपाईँहरूले देखिसक्नुभयो के छ होइन। यस्तो मस्त तरकारी पनि दामी हुन्छ। यो पाकेपछि त झन् अझै दामी हुन्छ है। एक दिन टक्क लाएर हान्नुपर्छ, पुरै भ्लग हानेर टक्क चोरी हान्नुपर्छ है। म चाहिँ यता मासतिर खेततिर आइपुगेँ। आइपी सर, हो आइपी सर, आइपी सरलाई हेर्नु नि फेरि तार निकाल्दै हुनुहुन्छ आइपी सरले माथि टुप्पामा चढेर यसरी तनाइ भए तारको चाहिँ। ओ कति राम्रो छ र। मराज छ हौ साथीहरू, मराज छ। हेर्नु त हात यस्तो कालो डाग लागेछ यार, गाह्रो छ, पसिना काट्ने भयो। भान्जा यहाँ टुप्पामा छ यी। अनि यो चाहिँ अहिलेको भन्दा पनि 5-7 वर्ष भइसक्यो यो नयाँ। यो चाहिँ पहिलाको हाम्रो बाबाको अङ्कलहरूको पालाको पुरै प्राइभेट बिजुली हो कि, यो चाहिँ पैसा उठाएर गराएको। यो पनि हो निकाल्ने।
यो पनि होला नि, त्यहाँ थाल जस्तो छ त्यहाँ तल अर्थिङको थाल जस्तो। यिनीहरू चार आउले नि, सिङ्गल चार आउले तान्नु।
मापटा साउले नि प्लेट लगाउले नि माका हुडीको तारमा त अन्डा चल्न।
तनाइको पछाडि त जनताको के सुन्नु लाङ्गा हिँडो खानुले होइन। यो त हाम्रो नयाँ नयाँ लाउरे भेना देखाउनु पर्यो। तार चाहिँ यति जम्मा पारेर सकियो हामीले है, यति पारेछौँ भर्खर जम्मा, अझ धेरै जम्मा गर्न छ। लास्ट सरको घाम लागेछ, गाह्रो छ साथीहरू। ओहो यहाँनिर त अनार त कति हो यार, ल हेर्नु त अनार कति फलेछ भन्ने कुरा यहाँ। बाफ्रे बाफ्रे बाफ्रे, ठुला ठुला पनि छ यार, बढीमान बढीमानको पनि छ, साना साना पनि छन् है। यी कति छन् कति छन् अनार। ल हेर्नु त पाकेको पनि रहेछ हौ अझ, हेर्नु त। खाइदिउँ क्या हो, गोसाइ नुहाउँदा नुहाउँदा चोरेर खाइदिउँ क्या हो अनार। टाइगर यो फेरि यहाँ आइसकेछ पछि पछि। सुलुलुलु हेर्नु त साथीहरू, यहाँ चाहिँ पुरै आँप काटेर अचारको लागि रेडी गरिराखेको रहेछ है।
करौटी कि बसिला के हो बुढाको होइन
टक्क यसको चाहिँ अचार बनाउनु पर्ने हुन्छ, आँपको अचार टक्क काटेर घाममा सुकाएर होइन, यसलाई चाहिँ पुरै डिब्बामा हालेर एक पोका तेल खनाएर टक्क अचार बनाएर खानुपर्ने हुन्छ। आँप भन्ने बित्तिकै मुखमा फेरि ठुक आउने यार, रस आउने यार, दामी छ। सरर लाएर मकैबारीको भ्यू हेर्ने साथीहरू, मकैबारीको भ्यू। यो साइडमा चाहिँ केटाहरूले पुरै काट्दैछन् धमाधम डल्लै।
मकै फेटा खान अब मकै सत्ता मात्रै रहेछ।
केटाहरू यहाँ माथि चढ्न नसकेर तलै फेरदेखि काटेछन् है यहाँ।
मकै
दुई चार घोका मकै सत्यनाश हुने भयो यार। ए अब्बुई ल छ है, यहीँ नजिक छ एउटा।
छलिया अब यति मात्रै आयो काखिन डाइरेक्ट त्यो बाह्रमा अब त्यहाँनिर
यति घामले पोलेको कि, यति घामले पोलेको कि कसम भनेको यस्तो छ कि।
महिना लाटानी फेरि होला।
ए भगवान्, ऋणमा डुबेँ कि म त। 1000को चप्पल यहाँ पुरै चराप्पै गयो यार, के लाउने हो त अब?
होला
गाह्रो छ।
अब कहाँदेखि न्यू चप्पल किन्ने होला मैले, पैसा माले सडक्कै चुट्यो त यार मासल छ्या। ल ओए चप्पल छैन मेरो त यार, अब के गर्ने होला। गाउँघरमा बसेको पनि छुट्टै मजा छ, बेग्लै छ भिलेज लाइफ। टक्क लाएर यसमा नुन खुर्सानी डलेर होइन, लपक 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 यसलाई मोलेर चरप्प पार्दा त आम्मा मुखै रसिलो। कुन चाहिँले ठुक निलिसकेछ फेरि यार होइन, आँप देखेर कुन चाहिँले चाहिँ ठुक निलिसकेछ त्यहाँ। अब चाहिँ यसलाई चप्प यसलाई काटेर यसको बोक्रा छिलेर टक्क खानुपर्ने हुन्छ है।
ऊ त्यहाँ सेतो तार त्यो सेतो तार त्यो पनि निकाल्नु पर्यो।
हो यो बुटाको यो चाहिँ
ओइ लोके उ त्यो पनि निकाल्नु पर्यो कि।
त्यो त कहाँ हुन्छ र। ल ल साथीहरू यहाँ हेर्नु न, यहाँ आँप कतिको फले बाफ्रे नि बराइ खतरामै फले यार आँप त यार।
कटर देखाइदिउँ, कटर पनि देखाइदिउँ न।
कहाँ छ कटर?
उतापट्टि उके यो टुप्पामा फल्ने खालको फेदमा फल्ने
कहाँ? ए भगवान् कति हो कि आँप फलेको कसम भनेको यार, हेर्नु न कति फले आँप, बाफ्रे बाफ्रे बाफ डेन्जर फले। काम यहाँ भइरह। यो चाहिँ मेरो घर, ए यता यता गाउँ कहाँ
तार देखि
ल साथीहरू म चाहिँ यसरी तार तान्दैछु होइन। यी हेर्नु त अड्कियो फेरि कता हो, आया ए अड्कियो के, आइया काठ नै खाला जाला जस्तो भइसक्यो यार, यस्तो भयो रातो भयो यार होइन। त गाह्रो छ साथीहरू, गाह्रो छ थत। ल ल्याइयो घरसम्म ल्याइयो। लगभग लगभग यो तार चाहिँ 1 किलोमिटर लामो छ होला सायद यो होइन। अझै धेरै बाँकी छ तारहरू, उता उता छन् अरू सबजनाले, कोहीले त्यहाँ लिएर आउँदैछन्, कोही पारी छन् तल झार्दैछन् भुइँमा। ए भगवान्, यो लिएर आएको 1 किलोमिटर भने 1 किलो भन्दा नि 1 किलोमिटर भन्दा नि लामो छ यो चाहिँ। पसिनै पसिना गरायो। यहाँ काठ पनि खाला फालिदिए, छाला पनि फाल्दैछ यहाँ। यता कता हो यहाँ चाहिँ झ्याबा, हाम्रो झ्याबा पनि हुनुहुन्छ। आया साह्रै गर्मी।
त बाँकी छ।
इलाङजेला जुली पनि आइसक्यो मलाई भेट्न। जुली यहाँ आऊ,
है।
लक्ष्मी हुन्छ होला हुन् नानी। हेर्नु त साथीहरू यहाँ चाहिँ मलाई यहाँ चट्टै काटेछ, पुरै ब्लड निस्केछ यार अलिअलि। ऊ ए त्यो के उसमा के ओइ खमौरीमा के म त्यहाँ हेर्न गइरहेको भर्खर। ल साथीहरू तार चाहिँ यहाँ चाहिँ यति जम्मा गरियो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए माछाले खस्लाई यति छ यहाँ चाहिँ। यो चाहिँ आधा हो, अझै आधा चाहिँ उता तलतिर बाँकी छ, अनि अरू अलिअलि चाहिँ बाँकी निकाल्नै बाँकी छ अझै। यस्तै छ। बहुत गाह्रो भयो आज यो निकाल्ने यार, अझै निकाल्न बाँकी छ है। त्यो चाहिँ कहिले निकाल्छ खै थाहा भएन मलाई नि, भोलि पर्सितिर कहिले निकाल्छ। अनि आजको लागि चाहिँ भयो, म यहाँ चाहिँ अहिले घरै छु। त्यही हो, आजको दिन यस्तै भयो। सुरुदेखि अहिलेसम्म भिडियो हेरेर इन्जोय गर्नुभयो, त्यसको लागि thank you so much. अनि अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। ओके।
Thank you for watching.